यज्ञोपवीतका बेलामा यो जो उपनयन संस्कार गरिन्छ यस बेला यज्ञोपवीत धारण गरिन्छ। यज्ञोपवीतलाई जनेऊ भनेर भनिएको छ। पिताका द्वारा पितालाई आचार्य मानेपछि वा आचार्यका द्वारा एउटा बालकलाई 8, 12, 16 वर्षसम्म, 8 वर्षदेखिको बालक 16 वर्षसम्मको अवस्थावालाका लागि यो यज्ञोपवीत धारण गर्नुपर्छ भन्ने चाहिँ छ। हामीले गर्न त अहिले यज्ञोपवीत भनेर 20औं 25औं वर्षमा पनि जुन बेला आवश्यकता पर्यो हाम्रो मर्जीका हिसाबले हामीले गरेका हुन्छौँ। मर्जी भयो, त्यो विधान भएन। तर विधान 8, 12, 16 वर्षभित्र त अवश्यमेव गरोस्। यज्ञोपवीतलाई मन्त्रका पूर्वक धारण गरिन्छ। जो हजुरहरूले यज्ञोपवीत धारण गर्नुहुन्छ, एक साथमा कति यज्ञोपवीत धारण गर्नुहुन्छ भन्नुहोस् त? हजुरहरू 2 यज्ञोपवीत धारण गर्नुहुन्छ। यो यज्ञोपवीत यो अलग हो। अब यो आजभोलि धाकामा बनाइदिए, धागोमा बनाइदियो, यसको नियम छैन, केही छैन, हैन, गाँठो पारिदियो।
गाँठो।
यो एक यज्ञोपवीत भयो, ठिक, यो अर्को यज्ञोपवीत भयो।
अच्छा।
ब्रह्मचारी भए एकै लगाउने हो, गृहस्थ भए 2 लगाउने हो। वानप्रस्थी 50 कट्यो, अब घर गृहस्थीसँग ज्यादा मतलब छैन। त्यो वानप्रस्थी आश्रम हजुरहरू सबको, अब सब हजुर वानप्रस्थी हुनुभयो, हजुरहरूले 3 लगाउन मिल्छ। तेस्रो लगाएन भने माथि अङ्गौछा राख्नेवाला चलन त्यही हो, त्यसले तेस्राको काम गर्छ। सधैँ अङ्गोछा धारण गर्नेवाला कामले तेस्रोको काम गर्छ। यो जो 3वटा धागा देख्नु भएको छ, यी तन्तुहरू हुन्। अब यसको मलाई थाहा छैन, हेर्नु है, कसैको आँखा यो यसभित्र यो एक धागाका भित्र 3 धागो हुनुपर्छ। कुरा बुझ्नुभयो?
तिन धागो हुन्छन्,
एक धागाभित्र 3, त यसलाई भनिन्छ तन्तु।
तिन हुन्छन्, तिन।
एक धागाका भित्र कति तन्तु?
तिन।
3 धागाका भित्र कति तन्तु?
नौ तन्तु।
9 तन्तु के हुन्? 9 देवताका प्रतीक हुन्। पहिलो ओंकार भन्नुहोस्, दोस्रो अग्नि देवता, तेस्रोमा सर्प,
सर्प देवता, सर्प।
चौथोमा चन्द्रमा, पाँचौमा पितृदेव, छैटौमा प्रजापति, सातमा वायु, आठमा सूर्य देवता, नौमा सबै देवता। विश्वान देवान भनेको छ, सबै देवता। त यो जनेऊ हजुरका लागि धागो मात्र भएन, यी धागामा कति देवता छन्?
नौ।
9 देवताको आह्वान। 9 किन? नौवामा त हामीले विश्वान देवान भनेका छौँ, सबै देवताको आह्वान भयो। अब जो यो गाँठो छ, यसमा 3वटा ग्रन्थि भन्छ। गाँठोलाई के भन्छ?
ग्रन्थि, ग्रन्थि।
3वटा ग्रन्थि भनेर भनेको हुन्छ। यसमा पहिलो गाँठो ब्रह्माजीको, दोस्रो गाँठो विष्णुजीको, तेस्रो गाँठो रुद्रको। यसलाई जब यज्ञोपवीत लगाउनु पर्छ, पहिले लगाउने, हैन, पहिले लगाउने दायाँ हात माथि गरेर, यो दायाँ हात माथि गरेर लगाउने, त्यसपछि अर्कोलाई फुकाल्ने, जस्तो तपाईँको परम्परा छ। अब यो यज्ञोपवीतका बारेमा धेरैलाई थाहा हुँदैन, हामीले त लगायो। यो शुद्ध रहिरहन्छ। प्रत्येक दिन हामीले यसलाई गायत्रीको जप गर्नाले। अनि अशुद्ध कब कब हुन्छ? अशुद्ध भयो भने यज्ञोपवीत परिवर्तन गर्नु पर्दछ। यसरी मैले अहिले हजुरको नमुनाका लागि लगाएँ है, यो मसँग यज्ञोपवीत छँदैछ।
यो मैले यज्ञोपवीत लगाएँ, ठिक छ, यो लगाएको छु। अब यो बायाँ हातबाट खसेर यो तल गयो अब केही कारणले, ठिक छ, यज्ञोपवीत फेर्नुपर्छ। बायाँ हातबाट तल खसेर गयो, यज्ञोपवीत फेर्नुपर्छ। अब यो धागा त अब यसमा एकमा तीन कहाँ होला नि, यो म त देख्दै थिएँ एउटा छ, तीन धागो राखिदियो, गाँठो पारिदियो भइगयो, होइन?
हुन्छ।
त यो जनेऊ के भयो? अशुद्ध भयो। अब यसो हजुरले हेर्नुहोस्, यसमा तीनवटा छन् कि छैनन्, नभए त्यो अशुद्ध भयो। भले कसैले मोटो बनाएको होस् त्यो लगाउनुहोस्, तर तीन तीन तिया नौ, नौवटा तन्तु, ठिक छ।
तीन हुनु पर्यो।
एक यो अवस्थामा हामीले जनेऊ परिवर्तन गर्ने। अर्को जनेऊको कुनै पनि धागो यो चुडियो भने जनेऊ परिवर्तन गर्ने, ठिक छ। अब यहाँ जब शौचका बेलामा कानमा राख्ने, होइन? अब यो यसो पनि नियम छ। अब यो त अहिले लगभग हराइसकेको छ। शौचमा यदि कानमा राख्नु भएको छैन भनेपछि यो जनेऊ पनि अशुद्ध भयो।
त्यो पनि अशुद्ध हुन्छ भन्छन्। हो,
कहीँनिर स्पर्श गर्न अयोग्य व्यक्ति त्यस्ताका साथमा स्पर्श भयो भने जनेऊ बदल भनिन्छ।
पहिलो
लगाएकोमा गाँठो पऱ्यो त्यो फेर्नै पर्यो, फेर्नै पर्यो।
फेर्नै पर्यो। ए
अब यहाँ ब्रह्मचारीले एक, गृहस्थले दुई, वानप्रस्थले तीन, होइन?
तीन
यसरी चाहिँ लगाउनु। श्रावणी कर्म हुन्छ जनेऊ पूर्णिमाको बेला। श्रावणी कर्ममा जनेऊ बदल्नु, त्यस बेला त सबैले बदल्छ। अनि हजुरको घरमा जनना छ, जसलाई नाटक भन्नुहुन्छ, त्यो भएमा पनि फेर्नु, बदल्नु, फेर्नु भने बदल्नु। अनि अब आशौच भएपछि त्यसमा पनि बदल्नु।
त्यो त
हजुरले शवयात्रामा जानुहुन्छ, शवयात्रामा जानुहुन्छ, आएपछि स्नान गरेर बदल्नुहोस्।
मलाई गयो त्यो
बाहिर निस्क्यो अर्को लगाउनुपर्छ, त्यो गयो, त्यो गयो।
गयो
अनि तबसम्म मौन रहनुपर्छ, फेरि गायत्रीको स्मरणपूर्वक अर्को लगाउनुपर्छ, मौन रहनुपर्छ तबसम्म। श्राद्ध हजुरको घरमा छ, पहिलो दिन जो आफ्नो शुद्धिकरण गर्नुहुन्छ, स्नान सब गरेर छर इत्यादि गरेर जो हजुरले तयारी गर्नुहुन्छ, त्यस बेला पनि जनेऊ बदल्नुहोस्। अर्को कुरा, तपाईँका घरमा कुनै यज्ञ छ, कोही पूजा आजा गर्दै हुनुहुन्छ, विधि विधानले पूजा गर्दै हुनुहुन्छ, दैनिक पूजालाई छोडेर विशेष पूजा गर्दै हुनुहुन्छ भने जनेऊ नयाँ फेर्नुहोस्। दैनिक गरिने बाहेक विशेष रूपमा पूजा हवन हुनेमा जो हजुरले भन्नुभयो विशेष रूपमा हवन गर्यो भने त्यहाँ पनि जनेऊ फेर्नु पर्यो। ग्रहण लाग्यो, ग्रहण लागेका बेलामा जनेऊ फेर्नु है। अनि जनेऊ यो धेरै लामो नलिनुहोस्, यो कमरसम्म जनेऊ होस्, बहुत लामो जनेऊ हुनु हुँदैन। यसरी हजुरका लागि यो जनेऊको बारेमा मैले निवेदन गरेँ। यज्ञोपवीत धारण गर्नु छ भने यज्ञोपवीत धारण गर्ने बेलामा पहिले विनियोग लिनुहोला। विनियोगको अर्थ हातमा एक आचमन जल लिएर अब मैले यो गर्छु भन्नेवाला। एक के भन्नु पर्यो? ओम यज्ञोपवीतमिति मन्त्रस्य परमेष्टि ऋषि लिङ्गोक्ता देवता त्रिष्टुप छन्द यज्ञोपवीत धारणे विनियोगा। जललाई छोडिदिनुस्। त्यसपछि जललाई छोडिदिएपछि ओम, अब आफै छ, अरू कोही छैन, यो हात माथि गरेर यज्ञोपवीतम परमं पवित्रं प्रजापतेर्य सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। अब एकपटक फेरि यसलाई दोहोऱ्याउनुहोस् है, सँगै म पनि दोहोऱ्याउँछु, हजुर पनि। ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। ॐ यज्ञोपवीतमसि यज्ञस्य त्वा यज्ञोपवीतेनोपनयामि। अब यज्ञोपवीत लगाउनु, पुरानो यज्ञोपवीतलाई निकाल्नुहोस्। अब जस्तो हिसाबमा लगाए त्यही गरेर पहिले सिधा गर्नुहोस्। अब अलग अलग विधान छन्, शिरको माध्यमबाट निकाल्नु। यज्ञोपवीत लगाउनु, नयाँ लगाउनु, त्यसपछि पुराना।
अनि अनि निकाल्नु।
अब धेरै अप्ठ्यारो हुन्छ, अनेक विधि छन् यसका। पहिले हातको जो माथि छ त्यसलाई कण्ठको बराबर गर्नुहोस्, यसो गर्नु, कण्ठको बराबर, यो त छिराएको सिधा गर्नुहोस्। अनि विधि अलग अलग छन्। सजिलो अहिलेका लागि के भयो, यसरी शिरका माथिबाट यसलाई निकाल्नु, किनकि यो अहिले सजिलो गर्नु छ के, नियम पनि शिरबाट निकाल्नु भन्ने छ, किनकि हामीले शिरैबाट लगाएका हौँ नि, जहाँबाट लगायो त्यही लगायो।
ए पहिला कण्ठ गर्ने।
तर अब के ध्यान दिनु, जो यो धागोमा एकमा तीन छैनन् त्यस्तालाई अलग गरिदिनुहोस् घरबाट, घरमा गए छन् त राम्रो भयो हैन। अब यो निकाल्ने बेलामा के भन्ने कि हे यज्ञोपवीत, अहिलेसम्म हजुरलाई ब्रह्मसूत्रका रूपमा मैले धारण गरे, अब पुरानो भयो, केही कारणले निकाल्नु पर्यो, मैले यसलाई त्याग गरे, हे ब्रह्मसूत्र आफ्नो स्थानमा जानुहोला। यो भन्ने मन्त्र आयो, मन्त्र भन्ने, मन्त्र आएन मन्त्रको ठाउँमा यसरी भन्ने, एतावद्दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वात् परित्यागोमि गच्छ सूत्र यथा सुखम्। कहीँनिर यस्तो छ, जीर्णत्वात् परित्यागामि गच्छ सूत्र यथा सुखम्, कि जीर्ण भएका कारणले मैले परित्याग गरे। तलभन्दा पनि अब बाहिरै लगिदिनुहोस् होइन, बरु कुनै फुलमा कुनै फलको वृक्षमा राखिदिनुहोस्, पछि त्यसको विसर्जन गरिदिनु।